साथीहरू सबैजनालाई नमस्कार। अहिले चाहिँ म तपाईँहरूलाई लिएर आइरहेको छु मुस्ताङ जिल्लाको लोमन्थान गाउँपालिका थोलुङफाँटदेखि लोमन्थानसम्म दरबारसम्मको यात्रा म हजुरहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ हामी लोमन्थान जाने क्रममा चाहिँ हामी हिँडेर गइरहेका छौँ। हिँडेर जाने क्रममा चाहिँ हाम्रो साथीहरू चाहिँ कोही फोटो खिच्दै हिँड्नुहुन्छ, कोही आफ्नो तालमा हिँडिरहनु भएको छ होइन। त्यसै गरी हामी जाने क्रममा चाहिँ मुस्ताङ लोमन्थाङ भन्ने ठाउँको अलिकति अगाडिपट्टि हामी पुगिसकेका छौँ। यहाँबाट चाहिँ हामी उता पारिपट्टि देखिएको गेट छ, त्यो गेटबाट हामी हुँदै जानुपर्ने छ। यहाँ चाहिँ खोलाहरू पनि छ बाटोमा, एउटा सानो पुल पनि छ, पुलहरू हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ एकदम चलेको र परम्परागत एकदम वास्तुकलात्मक बजार रहेको छ यो लोमन्थान चाहिँ मुस्ताङ जिल्लाको। यो चाहिँ कोरोला जाने बाटोमा पनि पर्छ र यहाँबाट गेट सुरु भएको छ र यहाँ गेटमा पनि लेखिएको छ लोमन्थान गाउँपालिकामा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर त्यहाँ लेखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र गेटमा चाहिँ हाम्रो दुईवटा चाहिँ यहाँको स्थानीय जातिहरूको चाहिँ दुईवटा सानो मूर्ति जस्तो नै बनाइएको छ चित्रकला। र त्यसमा चाहिँ गेटमा छिर्ने बित्तिकै एउटा सानो welcome लोमन्थान भनेर लेखिएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एकदम धेरै प्रख्यात ठाउँहरूको नाउँ पनि लेखिएको छ। र साथीहरू हामी चाहिँ अब अहिले लोमन्थान गाउँमा चाहिँ अब लगभग छिर्ने क्रम भइसकेको छ। यहाँ चाहिँ हामी छिर्नुभन्दा अगाडि चाहिँ यस्तो दृश्य देखिन्छ। हिँडेर जाँदाखेरि चाहिँ यो ठाउँमा एकदम रमाइलो दृश्यहरू हेर्दै हामी यहाँसम्म पुगेका छौँ। यहाँबाट चाहिँ अब वेलकमको लागि माथिपट्टि यहाँको बौद्ध धर्मावलम्बीहरूले चाहिँ पुरै ध्वजाहरू टाँगेर राखेका छन् र यहाँ पसलहरू पनि हजुरहरूले छिर्ने बित्तिकै देख्न सक्नुहुन्छ। त्यसै गरी यस ठाउँमा चाहिँ अब घोडा कम्पिटिसन छ भन्ने पनि सुनिन्थ्यो, यो अब हेरौँ कहिले छ, अब मिल्यो भने त्यो पनि हजुरहरूलाई म देखाउने छु। लोमन्थान कोसेली पसल छ, त्यहाँ चाहिँ हामीले त्यहाँनिर अब चौरीको पुच्छरहरू पनि किन्न सक्छौँ र त्यहाँनिर नजिकै हाम्रो प्रहरी चौकी पनि रहेको छ। यसै गरी हजुरहरूले त्यहाँ वडा अध्यक्ष वडा कार्यालय पनि देख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी लगभग दरबारभित्र हामी छिर्ने क्रममा छौँ। दरबारभित्र छिर्ने क्रममा चाहिँ ट्याक्कभित्र गल्लीतिरबाट हामी नजिकको बाटो छिरेका छौँ। र यहाँबाट चाहिँ अब हाम्रो दरबार सुरु भयो भनिन्छ। दरबारमा चाहिँ पुरानो एकदम पहिलादेखिको मन्दिरहरू पुरै छुट्टै टाइपको छ। यहाँ चाहिँ न सिमेन्टहरूले न केहीले माटोहरूबाट बनाएको रहेछ यो चाहिँ। यो मन्दिर घुम्ने क्रममा चाहिँ म हजुरहरूलाई अलिकति सानो क्लिप एउटा देखाउन गइरहेको छु, त्यो नि राम्रोसँग हेरिदिनु होला। र भित्र चाहिँ एकदम गली गली जस्तै टाइपको छ। त्यो गली गली टाइपमा चाहिँ अलि राम्रोसँग नत्र हराइन्छ, त्यहाँनिर ध्यान दिएर हिँडिदिनु होला।
भुल भुलैया गल्ली हो गाइज यो, यसमा चाहिँ मान्छे हराउनु बेर छैन।
के भइरहेछ यहाँ अनि घुमाउन कस्तो?
अहिले हामी लोमन्थाङ दरबार घुम्न आएको छौँ। यो लोमन्थाङ दरबारको यो गल्ली हो। यो गल्लीमा हामी दुई चारचोटि पनि आइसक्यो, तैपनि यहाँ बाटो बिर्सेर यहाँ हराएको हराइ हुन्छ, घुमे घुमे हुन्छ यो गल्लीभित्र, थाहा अत्तै पत्तो हुँदैन गाइज।
अनि
यसो आउँदाखेरि विचार गरेर आउनुपर्छ, गल्लीले यसो चिनो लाउनुपर्छ, यहाँबाट गएको थियो यहाँबाट छिर्ने निस्किने भनेर है गाइज।
त्यस्तै हजुरहरूले उहाँबाट पनि सुनिसक्नु भएको छ। ल गल्लीमा जाने क्रममा चाहिँ बाटोमा हाम्रो बुढा बुढा बुवाहरू पनि बस्नुभएको रहेछ र त्यहाँ हामी अब अगाडि हिँड्दैछौँ। अब त्यहाँ अगाडि चाहिँ एउटा गुम्बा पनि छ। अब गुम्बापट्टि पहिलाको छिरेर अनि यता दरबारको साइडपट्टि नै अलिकति त्यहाँभित्र चाहिँ हामीलाई छिर्न पाइँदो रहेछ। त्यही पनि बाहिरबाट भए नि हेर्छौँ भनेर हामीले दरबारतिर अगाडि बढिरहेका थियौँ। र बाटोमा चाहिँ यस्तो बौद्ध रम्बेहरूको चाहिँ यो घुमाउने भनौँ न, यसलाई चाहिँ मैले अझै राम्रोसँग मलाई थाहा भएन होइन। यसको चाहिँ टन्नै छ, यहाँ भिडियो बनाउनेहरूले पनि अब टन्नै फोटोसोटो खिच्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। त्यसै गरी हामी अगाडि गुम्बातर्फ जाँदैछौँ। त्यो अगाडि गुम्बातर्फ चाहिँ त्यहाँ चाहिँ अस्ति एकजना इन्डियाको गुरु पनि आउनुभएको थियो अनि त्यहाँ गएर चिन्यो। लोमन्थान ऐतिहासिक म्युजियम, यहाँ चाहिँ म्युजियमहरू पनि टन्नै रहेको छ। यो चाहिँ अलिकति बन्द पनि थियो हामी जाँदा। र यहाँभित्र चाहिँ बौद्ध लम्बेहरूको चाहिँ एकदम ठुलो स्कुल जस्तै भनौँ न गुम्बा रहेको छ। यहाँ चाहिँ अब धेरै पढ्ने विद्यार्थीहरू पनि धेरै रहेछन्। त्यहाँ अब पुगेर थाहा भयो। अस्ति चाहिँ ठुलो भवनको यहाँ उद्घाटन नि भर्खर भर्खर भएको थियो। त्यतिखेर चाहिँ म यहाँ आउन पाएको थिइनँ, हजुरहरूलाई यस्तो सानो क्लिप देखाउन पाएको थिइनँ।
र अहिले चाहिँ ठ्याक्कै त्यहाँबाट हामी अब बाहिर जाने क्रममा छौँ। बाहिर जाने क्रममा चाहिँ यो चाहिँ इन्डिया र नेपाल, इन्डियाबाट चाहिँ सहयोगमा बनेको रहेछ भन्ने चाहिँ यहाँ पढेर अलिअलि थाहा भयो। त्यसै गरी हामी दरबारबाट बाहिर निस्क्यौँ। बाहिर निस्केपछि अब त्यहाँको दृश्यहरू हेऱ्यौँ। त्यहाँ फेरि अर्को ठाउँमा पनि यस्तो माटोको जस्तै टाइपको मन्दिरहरू टन्नै रहेछ। अनि त्यहाँबाट चाहिँ कोही अब दरबारतिर छिर्नुपर्छ भन्नेतिर लाग्यौँ र दरबारतिर अगाडि छिर्ने क्रममा चाहिँ हामी अगाडि बढिरहेका थियौँ। र अगाडि बढ्दा बढ्दा चाहिँ मैले साथीहरूसँग पनि सानो एउटा भिडियो पनि बनाउने अवसर पनि पाएँ। यहाँ चाहिँ एकदम हावा पनि चलेको छ होइन, हावा पनि चलेको छ, तर पनि रमाइलो भइरहेछ। नयाँ ठाउँमा अलिकति छुट्टै टाइपको आनन्द फिल हुने रहेछ। अनि यो ठाउँमा हजुरहरू पनि आउनुभयो भने चाहिँ यो दरबार चाहिँ एकदम हेरेर मात्रै जानु होला, कस्तो रहेछ कस्तो भन्ने कुरा अलिकति हजुरहरूलाई पनि थाहा हुन्छ। र यहाँबाट चाहिँ हामी दरबारभित्र छिर्यौँ। यो चाहिँ गेटमा चाहिँ यस्तो छ, यहाँको राजाहरूको पहिलाको फोटोहरू, यहाँ फोटो खिच्नलाई छुट्टै ध्वजाहरू टाँगेर बनाएको छ। यताबाट साइडबाट चाहिँ हामी राजा पहिला बसेको ठाउँमा चाहिँ हामी छिर्यौँ। यहाँबाट चाहिँ माथिपट्टि यो घरको भवन साइडमा रहेछ राजा बस्ने, यो तलपट्टि पसलहरू भयो। अनि यो त यता साइडपट्टि म्युजियम पनि एउटा यहाँको रहेछ, अपरेसनल म्युजियम। त्यसको बारेमा पनि मैले हजुरहरूलाई थोरै देखाउँछु। र यहाँको यो साइडमा चाहिँ उहाँ ड्युटीमा पनि बस्नु हुँदो रहेछ सरहरू। अनि त्यसै गरी अब यहाँ दरबारको बारेमा थोरै क्लिप देखाएको छु।
भन्छ नि, भेरी भएले के भन्छ, झारियो भन्छ।
अँ।
हो, त्यसको छ। अनि वाइल्ड याक भन्छ नि, डोङको छ, त्यस्तो छ उहिले जमानाको।
वाइल्ड अँ।
यहाँको राजाको नाम चाहिँ के हो नि?
जिग्मी।
जिमी?
अहिलेको
हजुर, अहिले यहाँको
नाम जिग्मी सिङ्गी प्रबल विष्टजी।
ए।
अहिलेको
अहिले भएको चाहिँ उहाँको नाम जिग्मी सिङ्गी प्रबल विष्टजी।
छोरा होइन? राजकुमार।
हजुर, उहाँ कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ?
अघि बिहान यतै आयो, अहिले उनीहरू रिसोर्टमा छ,
त्यहाँ छ त्यो होटल।
ए
पुली चोकको छेउमा रिसोर्ट छ नि।
उम्।
हजुर। उहाँबाट चाहिँ हामीले सानो थोरै पनि जानकारी अलिअलि पायौँ। त्यसै गरी मैले अघि नै हजुरहरूलाई भनेको थिएँ, त्यहाँ एउटा भित्रपट्टि एउटा अपरेसनली म्युजियम जस्तो पनि छ। त्यहाँ चाहिँ मुस्ताङ जिल्लाको बारेमा अलिअलि थोरै अब जान्ने मान्छेहरूलाई चाहिँ यो धेरै हो, नजान्नेलाई चाहिँ यसो रमाइलो जस्तो टाइपको पनि छ होइन। यहाँबाट चाहिँ अब धेरै कुराहरू थाहा हुन्छ। यो ठाउँमा चाहिँ के के छ, मुख्य मुख्य ठाउँ, जनावरहरू, त्यसपछि मुख्य मुख्य यहाँका मन्दिरहरू, गुम्बाहरू के कस्तो छ भन्ने कुरा अलिअलि मैले त्यहाँ गएर पनि हेरेँ। अनि यहाँको चलेको कुन कुन ठाउँ जाँदा चाहिँ अलिकति घुम्न लायक ठाउँ कहाँ कहाँ के पहिला पहिलाका अब त्यो ठाउँको व्यक्तिहरूले के के कीर्तिमान गरेका छन् यताउति सबै कुरा राखिएको रहेछ। यहाँ चाहिँ धेरैजनालाई छिर्न दिनु हुँदो रहेछ, तर हामीले चाहिँ यसो मिलाएर एकछिनको लागि भनेर छोटो हजुरहरूलाई क्लिप देखाएँ। त्यसै क्रममा चाहिँ यो दरबार भयो। यो दरबार माथिपट्टि चाहिँ उहाँ सिंह जस्तो देखिरहनु भएको छ, त्यो चाहिँ धेरैवटा हरिण, त्यसपछि यहाँको च्याङ्राहरू धेरैवटा उसको सिंह रहेछ। त्यसको बारेमा पनि होइन बुवाले हामीलाई अलिअलि भनिदिनु भएको छ। अनि यो बाहिर चाहिँ एउटा यो कुकुर देख्नु भएको छ। यो चाहिँ यो दरबारको बाहिरपट्टि बस्दो रहेछ। यो चाहिँ जतिखेर पनि यहीँ बस्छ भन्ने हल्ला सुनिन्थ्यो। दरबारमा चाहिँ कसैलाई भित्र छिर्नै नदिने रहेछ कुकुरले चाहिँ, राजा नै आएर लग्यो भने बल्ल केही नगर्ने रहेछ, नत्र कसैलाई पनि त्यो वरिपरि नै पर्न दिँदैन भोटे कुकुर रहेछ। र त्यसै गरी हामीले दरबारको बाहिरबाट चाहिँ अलिअलि अवलोकन गऱ्यौँ। त्यसपछि हामी फेरि अब फर्केर अब चाहिँ फर्किनुपर्छ, अलिअलि केही सामानहरू पनि किन्नुपर्छ, अलिअलि हल्का फुल्का धेरै नभए नि भनेर हामी त्यहाँबाट फर्किने क्रममा लाग्यौँ। र फर्किन जाने क्रममा चाहिँ बाटोमा चाहिँ हामी निस्किसकेका छौँ। निस्किँदै यो चाहिँ त्यहाँको बाटो भयो। बाटोमा चाहिँ यता हजुरहरूले टन्नै देख्नुहुन्छ र हामी दरबारबाट चाहिँ अब फर्किने क्रममा लागिरहेका छौँ। अर्को बाटोबाट फर्केका छौँ। अघि नै हामी गल्लीबाट छिरेका थियौँ भने अहिले चाहिँ हामी यो पसलहरू नै पसलहरू भएको ठाउँबाट बाहिर निस्किँदैछौँ। यहाँ चाहिँ हजुरहरू आउँदाखेरि चाहिँ दुई तिनवटा बाटो छ, तर कुन बाटोबाट हिँड्ने भन्ने कुरा अलिकति हजुरहरूले याद गरेर हिँडिदिनु होला, होइन भने चाहिँ त्यहाँ घुमे घुमै भइन्छ। र बिच बाटो पनि अब पहिला सुरुमा जाने क्रममा चाहिँ यस्तो थिएन, अहिले चाहिँ बाटोहरू सबै बन्दै रहेछ। यहाँ चाहिँ घुम्न आउने धेरैजना गाडीहरू चाहिँ यहाँ आएर यहाँनिर होटेलहरू पनि टन्नै छ। अनि यही बाटोबाट आउने जाने गर्नुहुन्थ्यो। अब कति चाहिँ बाटो बन्दै गरेर थाहा नभएर गाडी फर्काउने क्रममा नि हुनुहुँदो रहेछ।
सब अब अहिले चाहिँ बाटो नयाँ बनाउने थालेको रहेछ। र हामी त्यहाँको एउटा पसलमा छिर्यौँ। यो पसलको दाइले चाहिँ अलिकति सामानहरू मिलाएर दिनुहुन्छ भन्ने चाहिँ हामीले अलिकति सुनेको भएर अब त्यहाँभित्र हामी छिर्यौँ। त्यहाँ छिर्ने क्रममा पनि अलिकति मैले हजुरहरूलाई सानो एउटा बनाएको छु, त्यो चाहिँ अलिकति हेरिदिनु होला होइन। अनि यहाँ चाहिँ सामानहरू चाइनाबाट, सबै सामानहरू चाइनाबाट मगाउने हुन्छ भन्ने उहाँले भन्नुभएको थियो।
लगायत यो पसलमा आउनु होला, यो लोमान्थाङ बजार गेटमै पर्छ यो पसल। एकदम सस्तो र सुपथ मूल्य पाउँछ यहाँ सामानहरू गाइस।
त्यो हिजो नै म खालि तपाईँहरू हालेँ नि, त्यसलाई म लास्ट थिएँ कि बोतल।
हरेक चिज सुपथ मूल्यमै पाउँछ। एकदम बोर्डरको मूल्य यहाँको मूल्य सेम छ गाइस।
त्यो यस्तो के सरक सरकवाला त्यो ब्यागी प्यान्ट ट्र्याकहरू।
अब उहाँबाट पनि अलिकति सुनिसक्नु भएको छ। यहाँ चाहिँ कोल्ड ड्रिङ्कहरू पनि अलिअलि पाइने रहेछ, चाइनिजहरू। म चाहिँ खासै केही पनि यो त भयो थोलुङफाँटदेखि लोमान्थाङ दरबारसम्मको यात्रा। हजुरहरूलाई आज मैले यति देखाएको छु, बाँकी अरू भिडियोमा देखाउँछु भन्दै हस्त नमस्कार।